नमस्कार, आरामै हुनुहुन्छ? म सन्तोष। गत 24 गते हृदयेन्द्र वीर विक्रम शाहदेवले आफ्नो जन्मदिनको दिन एक भिडियो उहाँको आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। उक्त विषयलाई लिएर अहिले आएर धेरै टिक्का टिप्पणीहरू आएका छन्। धेरै विश्लेषकहरूले आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार सामाजिक सञ्जालमा राख्दै आइरहेका छन्। कसैले लेखेर त कसैले भिडियो मार्फत। हजुरहरूले पनि देख्दै हेर्दै आइराख्नु भएको होला। त्यसै विषयमा निडर निखर पत्रकार तथा विश्लेषक राजीव खत्री आफ्नो सामाजिक सञ्जालमा यस फोटोसहित आफ्नो लेख लेखेर राख्नुभएको छ। उक्त लेखलाई हजुरहरू समक्षमा प्रस्तुत गरेर सुनाउँदैछु। राजीव खत्री आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, हृदयको भिडियोले अहिले धेरैको मन बेचैन बनाएको छ। भिजिट भिसामा मान्छे बेच्ने तस्करको निन्द्रा गायब भएको छ। पतञ्जलीलाई जग्गा पोस्ने भूमाफियाको नारी गलेको छ। सेरा दरबार बेचेर 68,80,000को घडी लगाउनेको सुई उल्टो चलेको छ। हृदयेन्द्रको सादगी र विनम्रताले ख्याति कमाइरहेको छ। जसले देशको यात्रा गर्छ, माटो र जनतालाई बुझ्छ, ऊ देशको प्रिय हुन्छ। महेन्द्रको प्यारो ठाउँ कर्णाली 2024 सालमा स्थापना भएको जुम्ला कृषि विभागमा बसेर पनाती हृदयेन्द्रले स्थानीयसँग गरेको संवादले उनको माटोप्रतिको प्रेम देखाएको छ। जुम्लाको माटोमा जुम्लेली जनतासँग भलाकुसारी गर्दै सभ्यता, संस्कार र कर्तव्यबोधको जीवित पाठ हृदयेन्द्रले सुन तस्कर नेता पुत्र पुत्रीलाई पढाएका छन्। संस्कार के हो? हृदयेन्द्रबाट सिकौँ र बुझौँ। वास्तवमा दलाल नेता र उनका पुत्रपुत्रीहरू देशका होइनन्। देशका सच्चा भविष्य यिनै संस्कारी युवा पुस्ता हुन्। अन्त्यमा हृदयेन्द्र फलेको वृक्षको हाँगो देखिँदा नेता र उनका पुत्रपुत्रीहरू सुकेका पात भएका छन्। आदरणीय दर्शकवृन्द, मैले सामाजिक सञ्जालमा धेरैको पोस्टहरू, लेखहरू पढेँ, तर यो जुन लेख म हजुरहरूको समक्षमा किन पोस्ट गर्दैछु भने यहाँनिर लेखिएका हरेक शब्द शब्दहरूले मेरो मन छुएको छ। थाहा छैन हजुरहरूको मन छुयो छुएन। यो जुन भिडियो बनाउनुको उद्देश्य हृदयेन्द्रप्रतिको सम्मान, सम्मान त छँदैछ, सम्मान त म गर्छु। यो होइन कि राजावादी भएर, सम्मान अर्कै ठाउँमा छ, राजावादी अर्कै ठाउँमा छ। साथै यो पनि होइन कि मैले राजीव खत्रीको हरेक शब्दलाई रुचाउँछु। यो लेख हरेक शब्द शब्दमा अति सम्मान योग्य रहेकोले गर्दाखेरि हजुरहरू समक्षमा पनि पोस्ट गरेको छु, प्रस्तुत गरेको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। धन्यवाद।